राष्ट्रियसभा सदस्यमा गृहमन्त्री ओमप्रकाश अर्यालको नाम सिफारिस भएको एक साताभन्दा बढी समय बितिसक्दा पनि राष्ट्रपतिबाट अनुमोदन नहुँदा राजनैतिक वृत्तमा चर्चा बढेको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्रीपरिषदले चैत 1 गते अर्यालको नाम सिफारिस गरेको थियो। उक्त सिफारिस राष्ट्रपति कार्यालयमा पुगे पनि हालसम्म होल्डमा राखिएको छ। संविधानको धारा 86 अनुसार राष्ट्रिय सभामा सरकारको सिफारिसमा 3 जना सदस्य राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। सामान्यतः यस्तो सिफारिस राष्ट्रपतिबाट अनुमोदन हुने प्रचलन रहँदै आएको छ। तर यसपटक सिफारिस रोकिनुले संवैधानिक अभ्यासमै प्रश्न उठाएको छ। सरकारले अर्याललाई राष्ट्रिय सभामा लैजानु पछाडि राजनैतिक सन्दर्भ पनि जोडिएको छ। जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले 6 महिनाभित्र निर्वाचन सम्पन्न गरेको दावी गर्दै आएको छ। सोही प्रक्रियामा सहयोग पुर्याएको भन्दै अर्याललाई मनोनित गर्न खोजिएको स्रोतको भनाइ छ। राष्ट्रपति र प्रधानमन्त्रीबीच सिफारिस प्रक्रियामै मतभेद देखिएको बताइएको छ। स्रोतका अनुसार राष्ट्रपतिले नाम उल्लेख नगरी सिफारिस पठाउन आग्रह गरेका थिए, तर प्रधानमन्त्री कार्कीले त्यसलाई अस्वीकार गर्दै स्पष्ट नामसहित सिफारिस पठाएकी थिइन्। उनले कानुनी र नैतिक आधारमा खाली स्थान छोडेर सिफारिस गर्न नसकिने धारणा राखेकी थिइन्। यसबीच अन्य नामहरू पनि अनौपचारिक रूपमा छलफलमा आएको बताइएको छ। अर्थमन्त्री रामेश्वर खनाल, राष्ट्रपति निकट व्यक्तिहरू तथा गृहमन्त्री अर्यालको नामबीच विकल्प खोजिएको चर्चा छ। यद्यपि यसबारे औपचारिक पुष्टि भने भएको छैन। राष्ट्रपति कार्यालयले भने सिफारिस अध्ययनकै क्रममा रहेको जनाएको छ। राष्ट्रपतिको कानुनी सल्लाहकारले प्रक्रिया चलिरहेकाले निर्णय हुन समय लाग्न सक्ने बताएका छन्। तर यदि लामो समयसम्म निर्णय नहुनुलाई अस्वाभाविक रूपमा हेरिएको छ। संवैधानिक कानूनका विज्ञहरूले भने राष्ट्रपतिलाई सरकारको सिफारिस होल्ड गर्ने स्पष्ट अधिकार नभएको बताउँदै आएका छन्। उनीहरूको अनुसार राष्ट्रपतिले सिफारिस अनुमोदन गर्ने भूमिका मात्र निर्वाह गर्नुपर्ने व्यवस्था छ। यसकारण हालको अवस्था संवैधानिक व्याख्याको विषय बन्न सक्ने देखिएको छ। यसअघि पनि यस्तै घटना देखिएको थियो। 2074मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको सिफारिस तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेकी थिइन्। पछि नयाँ सरकारले नाम परिवर्तन गरेर सिफारिस गरेपछि मात्र अनुमोदन भएको थियो। त्यसैले अहिलेको घटनालाई पनि सत्ता परिवर्तनसँग जोडेर हेरिएको छ। यति बेला नयाँ सरकार गठनको प्रक्रिया अघि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्ने चर्चा चलिरहेका बेला वर्तमान सरकारले गरेका निर्णयहरूलाई अन्तिम घडीमा कार्यान्वयन गर्ने प्रयास भइरहेको देखिन्छ। यस्तो अवस्थामा राष्ट्रपतिको होल्डलाई राजनैतिक सन्देशका रूपमा पनि विश्लेषण गर्न थालिएको छ। सरकार पक्षले भने सिफारिस रोकिएको प्रति असन्तुष्टि जनाएको छ। संवैधानिक प्रक्रिया अन्तर्गत गरिएको निर्णयमा ढिलाइ हुनु उपयुक्त नभएको उनीहरूको धारणा छ। प्रधानमन्त्री कार्कीले विभिन्न भेटघाटमा यो विषय उठाउँदै आएकी छन्।